ल आज चाहिँ अहिले चाहिँ हामी के भन्नु तपाईँहरूलाई, हप्ताभरि हामी काम गर्छौँ र आइतबार चाहिँ हामी डुल्ने गरेको छौँ। अलिक हाइफाई भएको छौँ हामी गाडी किनेर यहाँ। र आज यो गाडीमा भेना, ओ भेना, औ न के टिपेको? हामी हप्ताभरि हामी धुलो माटोमा काम गर्छौँ, तर आइतबार चाहिँ डुल्छौँ है भेना, अलिक हुनी खाने भएको हामी। र यहाँ लामाहट्टामा भेनाको बिमारी हेर्नु गएको, पेट्रोल ल्याएको छ, लगाऊ है भाइ, तेल लगा झरेर। अब कहाँ बोकिरहनु गाडीमा त्यो झोला, हालिहाल न। र आज चाहिँ कतिजना मान्छे छ भनेर तपाईँहरूलाई देखाउने छु। खोइ हामी आइतबार भएपछि घुम्नु जाने। आहा चोप लाग्यो फेरि। र यो गाडीमा कतिजना मान्छे अट्छ हेर्नुहोस् ल, म देखाउँछु तपाईँहरूलाई। खै भाउजू त्यहाँ अलिक मान्छे देखाउँ कतिजना छ यहाँ। ए अलिसा एकजना, भाउजू दुईजना, यता दिदी तिनजना, अजा चारजना, यता पाँचजना, कर्मु छजना, भेना सातजना, यो भाइ आठजना, मसँग नौजना रहेछ। आम्मा हो, नौजना मान्छे र पछाडिपट्टि सब्जीहरूको सामान बोकेर आज घुम्नु भन्दा पनि यहाँ भेनाको दिदी बिमार छ अरे, बिमारी हेर्नु गएको हामी है। पेट्रोल हाल्दैछ, अस्ति फुल ट्याङ्की गरेको थियो रम्बीमा।
ड्राइभर चाहिँ नयाँ हो कि?
ड्राइभर नयाँ अन्त यहाँ म नगए त कहाँ भइरह्यो फेरि, गाड त यसले लानै पऱ्यो नि गुरुलाई त। अन्त पेसोक उकालो हो फेरि है।
तर ऊ एक्सपिरियन्स भयो
तपाईँहरू घुम्दैन यसरी आइतबार?
डेली घुम्नुपर्छ।
हामी त अहिले अलिकति हुनी खाने भएको छु कि भाउजू, हप्ताभरि काम गरेर आइतबार भेनमा तेल हाल्यो घुम्यो।
हो नि है, घुम्नुपर्छ बेला बेलामा, फ्यामिलीलाई घुमाउनु पर्यो।
अस्ति लगेन भनेर रिसायो कि, अन्त आज चाहिँ सबलाई लिएर हिँडेको। ल साथीभाइ, र जाँदैछौँ है। मलाई जहाँसम्म विश्वास लाग्छ यो गाडीले पक्का तान्छ, किनभने यो गाडी कार्बोरेटर गाडीको पावर अलिक बेसी नै हुन्छ, मैले पहिल्यै कुदाएको नि त हो। त्यसले गर्दा चाहिँ अब हामी आज 9 जना रहेछौँ हो, आरामले तान्छ यो। र पेसोक उकालो मै कुदाउँछु, यसले कुदाउँदैन, पेसोक उकालो चाहिँ हुँदैन। ल अब तपाईँहरूलाई आजको यात्रा पनि देखाउने छु। घुम्नुभन्दा पनि आज चाहिँ बिमारी हेर्नु गएको हो है। ल जाउँ, ल हिँड भाइ, पर तेर्सोसम्म चाहिँ। ल बाबाई गएँ।
ल राम्रोसँग
ल त अब बाटोको यात्राहरू देखाउने छु तपाईँहरूलाई।
उसलाई पनि माग्दो रहेछ।
एकछिन के भन्दैछ। ल मान्छे फुल ड्याम्मै छ त गाडी, पछाडि त बस जस्तो छ त गाडी, यो गाडी त बसमा जतिकै छ आज मान्छे। अहिले चाहिँ हामी लप्चू 11 माइलमा आइपुग्यो होइन सबैजना। यो चाहिँ तपाईँको 11 माइलको बजार हो। कुखुरा लिएर आउँदो रहेछ यहाँ भाइले। र यो चाहिँ लङ्मु रेस्टुरेन्ट, यहाँ चाहिँ हेभी पाइदिन्छ मोमो चाहिँ, हामीले खाने मोमो चाहिँ यहाँ पाउँछ। र यो दोकान अहिले मोडिफाई भएछ, कतिजना कस्टमरहरू हाम्रो डेलीको कस्टमर झुकिन्छ दिदी, मै त झुकेँ, माथि थियो है सरेको।
बनाउनु अन्त एक दुई महिना।
ए ल ल ल, यहाँ चाहिँ हेभी पाउँछ, त्यो चाहिँ हामीले खाने कुरो है, फेरि अरूले खाँदैन, भाउजूहरू खाँदैन होला। भाउजू यहाँ चाहिँ हामी मात्रै खाने हो, हामी खान्छौँ, अजाले पनि खाँदैन, भेनाले पनि खाँदैन।
आऊ यता।
तपाईँहरूको नखाने, उमाथि खानु नि अन्त। कोहरू
यालमुमा राम्रो पाउँछ।
हजुर? अँ यहाँ चाहिँ हामीले खाने पाक्दैछ, यहाँ ठुलो हुँदैछ। दिदी दिनमा कति पाक्छ हौ तपाईँहरूको यहाँ, कति किलो?
हाम्रो गाडी
तर पनि हेभी हो नि है यहाँको त। हाम्रो दार्जिलिङ कालिम्पोङ गान्तोककोहरू बेसी पस्छ है यहाँ सर्भिस गाडीहरू है। अहिलेसम्म त तपाईँको अनुभवमा त कति किलोसम्म चाहिँ बाँड्नुभयो तपाईँले?
गन्ती आउँदैन, गन्दा गन्दा
50 किलो किमा जान्दैन? कति जस्तो जान्छ बताइदिनु नि। आज धेरैले तपाईँलाई चिन्छ पनि, दार्जिलिङ कालिम्पोङबाट आउने यात्रीहरूले। तपाईँको डेली कस्टमरले पनि यो भिडियो हेरिरहेछ नि, के भनिदिनु नि हजुर, के भनिदिनुहुन्छ? अहिले चाहिँ दोकान चेन्ज भएको छ भनिदिनु न अन्त कस्टमरलाई। अलिकति तल्लोपट्टि आएको रहेछ है। ल ल ल, खै अब यहाँ दिदीले त केही पनि भनेन हो, तर पनि अब दोकान चेन्ज भयो भए पनि यही दोकान खोज्दै आएको हामी चाहिँ। पाक्दैछ, रेडी छ अरे। लु दुई जग्गा है, हामीलाई दुई जग्गा दिनु नि ल
भाइले पनि खाने होला।
भाइ। ए तिन जग्गा अरे, एउटा स्प्राइट पनि अरे।
स्लाइस म्याङ्गो जुस सानो भाइलाई।
ए म्याङ्गोको छैन अरे।
स्लाइस।
यहाँ उहाँहरूले पनि खानुहुँदो रहेछ। हजुरहरू कहाँदेखि होला?
दार्जिलिङ,
बजारबाट। कहाँ जानुभएको अहिले?
कालिम्पोङ,
सधैँ यहीँ बस्नुहुन्छ कि?
एकदम यहीँ,
यहाँको टेस्टले छोडिएन।
छोडिएन।
केही भनिदिनुहुन्छ कि हाम्रो साथीहरूलाई?
यहाँ सबभन्दा दामी मोमो यहीँ हो,
11 माइलको लमु
11 माइलको लमु रेस्टुरेन्ट।
रेस्टुरेन्ट। दोकान आज चेन्ज भएछ, तपाईँहरू झुक्किनु भएन?
होइन, हामीलाई त भन्नुभएको थिएन उहाँले।
रेगुलर हो। म चाहिँ झुकिएँ नि त, मलाई त यहाँ आउन भने कि हाम्रो टिमले, म त होइन हौ यो दोकान भनेको नि, भरे त फेरि मालिक नि त उहीँ रहेछ हो।
किन तपाईँ चाहिँ यो बाटो रेगुलर गर्नु हुँदैन?
होइन, हामी डेली होइन नि त, बेला बेला मात्रै हो।
ए ओके ओके, हामी चाहिँ हिँडिरहन्छ कि सो।
ए ल, हाम्रो धेरै गान्तोक, कालिम्पोङ, दार्जिलिङको प्रायः यो रुट हिँड्नुहुने साथीहरूले चाहिँ यहाँ पसेर सधैँ खान्छ होइन। र तपाईँहरूलाई एकदम सधैँको लागि अब दोकान चेन्ज भएको रहेछ, याद गरेर चाहिँ पसिदिनु पर्यो। हेल्मुको मुनि लमु। खोइ के चाहिँ? ए ल, अब हामी पनि टेस्ट गरिदिउँ। यतै बसौँ ल। बहिनी के खाने तिमी?
के पनि खाँदिनँ।
केही न केही त खाऊ।
होइन, उयो पनि पाउँछ मात्रै।
अँ यहाँ चाहिँ ओन्ली फर भोटे लाप्चे तामाङ अरे नि।
अजाले खाँदैन?
कहाँ खान्छ अन्त प्रधान फेरि बुढो हो। उयो माथि पाउँछ अरे अरू।
खान्छ अरे।
दर्रो आयो अब चाहिँ।
तपाईँको भ्लग के भनेर हेर्नुपर्छ हामीले?
मेरो र ब्रो, र ब्रो, र ब्रो।
हजुर सर, र ब्रो, ओके।
ल मोमो आइसकेको छ, हेर्नु सक्नुहुन्छ। साइज पनि दर्रो। अब यहाँ चाहिँ सुप आउँछ फेरि ओरिजिनल। फर्स्ट ट्राई।
उयो बस गर्नु।
बाबालाई छ नि हौ है।
मिठो खाना।
कति वर्ष भयो मोमो बेचेको
होइन, भयो है, लु बस ल, मजाले ढोक्राउँछ है भाइले।
थाहा भएन अरे। उहिले पो, उहिलेदेखिको।
ल
लु खाउ न अन्त, तिमी खाँदैनौ?
ए यो बसोस् न ल।
ल
ओइ झिङ्गेले टोक्ला।
ल अब म खानु थालेँ, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् होला।
आमा मलाई झिस्किरे।
यता मेरो नयाँ सब्सक्राइबर पनि भयो। हजुरको शुभ नाम चाहिँ दिदी? नाम भन्नु मिल्दैन? ए र ब्रो भ्लग्स चाहिँ तपाईँले आज सब्सक्राइब गरिदिइराख्नु पर्ने भयो युट्युबमा।
तातो होला आमा।
हवस्, ओके। तर मैले चाहिँ यो खाएको होइन, म चाहिँ उयो दोकानमा चिकन मोमोलाई एकदम खाएको।
ए फेरि यहाँ त उल्टा पो भयो त, गडबड पो भयो त अन्त यहाँ त। तपाईँ चाहिँ खानुहुन्न यो?
हजुर, म खाँदिनँ, भाइ यहाँ सेलाइदिन्छु कि तातो छ।
ए ल ल ल।
तर मेरो हस्बेन्डको एकदम फेभरेट हो।
ए म त फेरि यो बिगा हुँदैन नि मलाई त,
भाइ गर्नु।
हामीलाई चाहिँ यो बिगना हुँदै हुँदैन, के गर्नु हो, बानी परिहाल्यो।
होइन, एकदम दामी छ अरे, अरूको रिभ्यूबाट सुनेको।
एकदमै एकदमै नम्बर वानै हो यहाँको चाहिँ।
हजुर, ओके, thank you. तपाईँ इन्जोय गर्नुहोस् तपाईँको मोमो ल।
हस् एकदमै एकदमै सेफ जर्नी ल तपाईँहरूलाई।
हुन्छ, तपाईँलाई पनि जानु। अझ कहाँ गयो?
आम्मा मोमोले सर्क्यो।
आइज नानी।
कहाँबाट निक्लिनु म चाहिँ?
वाह
ए भाइ बहिनीलाई छोडिदिनु त आफू।
ओहो लु
अझ उकालो गएछ।
अँ ठिकै छ, उनीहरू मिल्दैन हामीसँग पारा।
गरम भयो।
जुसबा।
खै तिम्रो आएन?
म भाइकै खान्छु, खानु सक्दैन त्यो त खाजा खानेको गर्दा त।
ए
बहिनी एउटा देऊ न स्लाइस। एउटा स्लाइस माग्दै थियो त, दिएन।
कस्तो लाग्यो भाइ टेस्ट? दामी।
उसलाई पुरा मन पऱ्यो।
कसलाई? कर्मुलाई? कर्मुलाई त खतरा हो नि, कर्मु त अब
स्पाइडरम्यान हो।
खतरै हो। ल साथीभाइ, मैले चाहिँ अहिले खाइसकेँ होइन, अघि खाँदिनँ खाँदिनँ भन्दै थिएँ, यहाँ फेरि टेस्ट राम्रो भएकोले गर्दा म्याडमले हाफ प्लेट थप्यो है। र तपाईँहरूलाई कतिजना मेरो फलोवर्स साथीहरूलाई त थाहा छ होला यो लप्चूको मोमो चाहिँ होइन। टेस्टको विषयमा कुरा गर्नुभयो भने कालिम्पोङको हो भने न्यू रेस्टुरेन्टको टाइपको टेस्ट हो, गान्तोकको हो भने लाल बजारको टेस्ट, दार्जिलिङको हो भने चाहिँ अब पर मोटर स्ट्यान्डदेखि माथि छ इडेनको चेपमा, कतिजना गएको छैन होला। त्यहाँको टेस्ट छ होइन, एकदमै बबाल खायो, मजा आयो। र दिदी कसरी प्लेट? 80 रुपियाँ डबल। कति के हुन्छ आज हाम्रो यहाँ घरको म्याडम हुनुहुन्छ, उहाँले तिर्नुहुन्छ। ल साथीभाइ, र तपाईँहरू कतिजनाले यहाँ खानु भएको छ होइन यो रोडको तल्लो साइडमा कमेन्ट हिर्काइदिनुहोस् होला। यहाँ हाम्रो गुरुजी छ फेरि, उहाँ चाहिँ हाम्रो खास मोमो दोकानको चाहिँ मालिक हुनुहुन्छ। के छ हालखबर?
एकदम बढिया छ, बढिया।
अहिले त दोकान सार्नु भएछ, अलिकति झुक्यो म, बनिँदैछ।
अँ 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 त्यहाँ बनाउँदैछ कि। हजुर हजुर।
र तपाईँको रेगुलर कस्टमरहरूलाई के भनिदिनुहुन्छ?
अब मेरो त त्यही हो, अब यहाँको त फेमसै हो मोमो होइन, सबै खोज्दै भए पनि आउँछ, कति कुरो त हो, त्यही हो।
अलिकति बताइदिनु न, दिनमा कति किलो किमा चाहिँ चल्छ होला?
अब त्यो चाहिँ म भन्न सक्दिनँ। मेरो चाहिँ अब मिनिमम अब सिजन होस् नसिजन होस् 10 केजी चाहिँ एनी टाइम, एकदम Any time.
एनी टाइम छ। कति बजीदेखि सुरु बिहान?
हाम्रो बिहान लगभग 7 बज्दा चाहिँ हाम्रो खोल्छ, बेलुका 4:30मा फेरि बन्द भइहाल्छ। एकदम एकदम बिहान 7 बजी एकदम, त्यहाँबाट मात्रै हामी दोकान खोल्छ।
7 बजी चाहिँ रेडी पाकेर खाने।
त्यस्तो खासमा।
ल है, तपाईँले सुनिराख्नु भएको छ। यदि यो मैले भनेको कुरो होइन भने पनि तपाईँहरू एकखेप चाहिँ पेसोक रोडमा लप्चुमा आएर उहाँको दोकान सोधेर, लमु रेस्टुरेन्ट होइन, सोधेर टेस्ट गर्नुहोस्, त्यहाँबाट मलाई भन्नुहोस्।
हजुर हजुर।
यो जगल्टेले बित्था बित्थाको भनेछ चाहिँ नभन्नु
त्यो भन्दैन भन्दैन तपाईँलाई, त्यो भन्दैन, किन म हेर्छु तपाईँको भिडियो पुरा हेर्छु त।
हो। र मेरो यता फेरि हाम्रो त चिनाजाना पुरानै हो, र तपाईँहरू पनि आएर होइन टेस्ट अनुसारको पैसा होइन, त्यसले गर्दा खाएर तपाईँले अनुभव लिनुहोस् होला भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर हजुर हजुर। एकदम धन्यवाद।
ल लाग्यो, अहिले भेट्दै गरौँ। ल अब हाम्रो अरू टिम चाहिँ अरू जग्गा गएको रहेछ खानु हो। दोकान चाहिँ फिलहाल अहिले यहाँ छ, पहिलाको चाहिँ यहाँ हो, बनिँदो रहेछ। ल है साथीभाइ, आजको टुरमा चाहिँ मोमोको चाहिँ स्पेसल थियो मोमो, सिधै कुरो हो। म चाहिँ मोमो हतपत नखाने मान्छे, तर मैले खाने भेटायो भने चाहिँ खाइहाल्छु फेरि।
दामी छ भेज।
अहिले चाहिँ हामी यो तक्दा कमानको बाटो ओह्रालो 6 माइलदेखि ओह्रालो जाँदैछौँ। बाटो चाहिँ बबाल रहेछ कि, बाटो चाहिँ बबाल हो। गोलाइ र अप चाहिँ अपै रहेछ, तर बाटो चाहिँ पिडब्लुले लिएको रहेछ। यो बाटो दामी बनाइदिएको रहेछ, हेर त ऊ अगाडि। आमामा दिदी, यो पिडब्लुले लिएको है, बाटो त बबाल बनाइदिएको रहेछ नि हौ। आमामा सेटिस। हामी चाहिँ अहिले खासमा हो भने चाहिँ तक्दा कमान गएको हो होइन। बाटो चाहिँ मन पऱ्यो साथीभाइ, खत्रै बनाइदिएको रहेछ बाटो चाहिँ,
चन्द्र कुमारले यो गोलाइमा खिचेको फोटो।
हो र बबाल बनाइदिएको रहेछ नि है बाटो। अहिले चाहिँ हामी डेन्जर बाटोमा जाँदैछ, 99 मोडल लिएर ऊ यस्तो बाटोमा खत्रै हो नि है। यो गाडी त तर्रै कुद्ने भएर मात्रै। अब चाहिँ कता हो खै जानुपर्ने मलाई थाहा छैन। खत्रै बाटोमा चाहिँ आइपुग्यौँ हामी अफ रोडमा चाहिँ। अब यहाँदेखि चाहिँ कता हो जानुपर्ने पनि, यहाँ चाहिँ अलिक मान्छे खाली गरेर आएको। 99 मोडलको गाडीको चाहिँ यति नै गुण हुन्छ क्या, अफ रोडमा पनि मजाले कुदिन्छ यो गाडी चाहिँ हो। यहाँबाट चाहिँ कता रहेछ खोइ, कता आइपुग्यो मान्छेहरू? कता हो भेना, कता हो हजुर?
ऊ पर अरे उता उकालो।
ए यो माथिल्लो रोड जान्छु नि त्यसो भने त।
फाइनली चाहिँ हामी यो जग्गालाई कुन गाउँ भन्छ? सिमाना गाउँ, तक्दा कमान।
सक्दैन कहाँ भन्छ?
के सिमाना गाउँ तक्दा कमान।
सिमानीको।
यो एकदम अफ रोडमा चाहिँ आइपुग्यौँ। यहाँ मान्छे सान्छे चढाएर। यता तिम्रो नाम के हो? प्रदीप। तपाईँको?
जिम्बा जिम्बा कहाँ हो?
के? अन्त मा काफारे रहेछ त, एकछिन चढ न गाडीमा भन्दा पनि डराउँदो रहेछ। म र लिनु आएको हामीलाई थट म र मा काफारे रहेछ नि।
चढ्नु हुँदैन।
किन नचढेको?
अस्ति एकपल्ट चढेको छु त्यो
कहाँनिर झरेको? ल अब हामी चाहिँ यो गाउँको चाहिँ बाटो चाहिँ एकदम समस्या रहेछ। यो बाटो कहाँ पुग्छ भाइ?
यो उता चप्रेटी साइड जाँदैन यो पर
जान्छ?
जाँदैन यिनीहरू।
रोड।
मलाई त होइन, अलिअलि उदिनेको मात्रै छ भने पनि कुदाउँछु नि म।
क्या त्यो पर त खोला छ
उयो गरौँ न, बाँस लगाएर बोकेर तारौँ न।
यसलाई अब नाम्रो
अँ नाम्लो चाहिन्छ अरे। म र डरले म चढ्दिनँ भन्छ।
यो पनि हो कि होइन?
मालिकलाई चढाइदियो काटे। आऊ मालिक, मऱ्यो पनि तिमी मरोस् भन्ने खालको पो पऱ्यो त उसले त अन्त।
लु कसको यो यहाँ हालिदिउँ।
ल अहिले भने चाहिँ यहाँ हामी तपाईँहरूको पनि जानुपर्ने हो। यता चाहिँ को पर्छ मालिक?
बाजे
तिम्रो चाहिँ बाजे। उहाँको गाडी मैले लिएर आएको। यहाँ आउँछ भेनहरू सधैँ?
आउँदैन,
आउँदैन। फर्स्ट टाइम आएको यो गाडी। भेना फर्स्ट टाइम आएको अरे त यो गाडी यहाँ आउँदैन अरे यो खालको गाडी उसले भनेको।
अरू त आउँदैन।
हाम्रो त हामी
म त जाम लाग्छ, ऊ यस्तो भिरतिर पनि चढाउँछु नि।
ए हो,
यहाँ भिरमा त चढ्नु हुँदैन।
चढ त तिमी उयो अगाडि, म कुदाउँछु।
लोट मर्छ होला।
होइन मर्छ अरे।
पहिला दोकानमा आउनु त।
ठुलो दोकान रहेछ यहाँ। यहाँ चाहिँ कुन चाहिँ गाडी छ भाइ?
समूह
ए आउँछ सुमो?
आउँछ, सक्दैन, पानी झर्नु सक्दैन।
बर्खामा त सक्दैन, हिउँदोमा मात्रै आउँछ यस्तोमा साथीभाइ। सरै भयङ्कर कुरा गरेको त होइन हो, तर अब मेरो एउटा अनुभव हो, यो जुन भेन गाडी छ नि कार्पेटर गाडीको चाहिँ राम्रै हुन्छ तान कि, तर यस्तो अफरोडिङमा चाहिँ यसलाई त्यो ढुङ्गा चाहिँ बिचमा पार्नु हुँदैन। मुनिको त्यो हाम्रो मोबिल च्याम्बर दुलो पर्ने हुन्छ क्या, त्यो ढुङ्गा बिचमा पऱ्यो भने त्यो ढुङ्गालाई चाहिँ चक्काले किल्चेर गयो भने चाहिँ यो गाडी मजाले चढ्छ। अनि सरै चढेन चढेन भने चाहिँ सेकेन्ड दैलो खोल्यो, दुई तिनजना मान्छे राखिदिनु भयो, राख्यो भने स्पिड हुँदैन, चल्छ। जाउँ कता हो जानुपर्ने? म गाडीमा बसेको गर्छु ल, तिमी म काफारे रहेछौ अन्त।
ल कहाँ हुनुपर्छ मान्छे
म त सिधै भनिदिएको काफारे भनेर, चढ न भन्छु चढ्नै मान्दैन।
चढ्दैन।
ल तक्दा कमानको गाउँमा पनि आइपुग्यौँ हामी, सिमाना गाउँमा। जाउँ न त अब एकछिन कता के रहेछ कसो रहेछ हेरौँ। कोसेली पात टन्नै छ। अरू खै कता गयो?
अरू उकालो गयो पर।
परबाटै गयो। ल
गरेर लग्यो। भोलिपल्ट सासूले कपालमा जुम्रा हेर्नु लाउँथ्यो अरे, जुम्रा हेर्नु लाउँथ्यो। अन्त त्यो बुहारीले सासूको जुम्रा पाएन भनेदेखि माक्को अल्छिनी बुहारी भन्थ्यो। बेलुका बेलुका
घरि खाँदैन यस्तो।
कोदोको पिठोले।
कोदोको पिठो ढेँडो खाएर हात नधोई सुत्नु पर्थ्यो, कक्रक्क पर्छ नि त बिहान।
अँ
अनि त्यो केटी माग्न आउँदा हात त हेर्दैन छाम्थ्यो अरे सासूले क्या।
अँ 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 अँ
अन्त एकदम खस्रो हात रहेछ भनेर काम पुरा गर्छ भनेर चाहिँ मग्नी आएर चाहिँ त्यो वरपर जानु पाउँदैन। त्यो केटी मग्नी गऱ्यो गऱ्यो बोतल राखेपछि त्यहीसँग नकै हुँदै हुँदैन। त्यो घरमा एउटै छोरी छ र अर्कोसँग गयो भने एउटा न एउटा बेहुली बनाएर पठाउनै पर्ने त्यस्तो खालको।
पर्ने।